धेरै वर्ष अगाडि एउटा देशमा राजा थिएछ अनि त्यो राजाको छोरा चाहिँ घरबाट पैसा रुपियाँ लिएर निक्लेको रहेछ। अनि त्यो देशमा उसको साथीहरूसँग घुम्नको लागि, इन्जोय गर्नको लागि एउटा स्टेटदेखि अर्को स्टेट है, आज ठुलो एकदमै त्यो राजमहलदेखि अर्कै देशको एउटा कुनामा गइकन ऊ घुम्नलाई गएछ। तर ऊ यस्तो अवस्थामा आइपुगेछ त्यो राजाको छोरा, उसको पैसा रुपियाँहरू सबै सकेछ। अनि पैसा रुपियाँ सकेपछि चाहिँ उसको साथीहरूले मलाई छोडिदिएछ, उसको लुगाफाटाहरू पनि च्यात्तिन थालेछ, उसको अनुहारहरू पनि एकदमै कुरूप हुन थालेछ। अनि त्यो मातेको अवस्थामा, गनाउने अवस्थामा चाहिँ देशको एउटा ठाउँमा नालीमा लडेको अवस्थामा त्यो राजाको छोरा पुगेछ है। अनि त्यो देशको बासिन्दा अथवा त्यहाँको व्यक्तिहरूले त्यो राजाको छोरालाई नालीमा लडिरहेको अवस्थामा देख्दै गर्दा, मत्थु अवस्थामा है, घिनलाग्दो भिखारी अवस्थामा देख्दै गर्दाखेरि तर चिन्दैन ऊ राजाको छोरा हो भनिकन। तर त्यो ठाउँको व्यक्तिले त्यो व्यक्तिलाई नालीमा देखिकन चाहिँ यसो लात्ताले हिर्काइकन भन्छ, तँ को हो यहाँ होइन, त्यो व्यक्तिलाई लात्ताले हिर्काउँछ होइन। अनि क्वेसन सोध्छ राजाको छोरालाई, तँ को हो, कहाँबाट आएको भनेर सोध्छ क्वेसन। अनि त्यो राजाको छोराले के एन्सर दियो होला? तँ को हो भन्ने क्वेसन गर्दै गर्दाखेरि म तपाईँलाई प्रश्न गर्न चाहन्छु, त्यो राजाको छोरालाई तँ को हो, तँ कहाँबाट आएको भन्ने प्रश्न सोध्दै गर्दा अभियसली उसले एउटा एन्सर दियो, म राजाको छोरा हो अनि म चाहिँ राजमहलबाट आएको भन्ने है। ऊ साँच्ची नै राजाको छोरा हो। उसलाई सोध्दै गर्दाखेरि उसको मुखबाट एन्सर त्यही निस्किन्छ, म राजाको छोरा हो अनि म चाहिँ राजमहलबाट आएको, यो देशको राजाको छोरा हो भनिकन। किनभने उसको आइडेन्टिटी, उसको हुलिया चेन्ज भए तापनि, उसको अवस्था चेन्ज भए तापनि, उसको व्यवहारहरू चेन्ज भए तापनि, तर उसको चिन्हारी चाहिँ के छ भन्दाखेरि उसको चिन्हारी चाहिँ राजाको छोरा नै हो। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु यो कथाबाट, तपाईँ नि मेरो जीवनको चिन्हारी चाहिँ नि आज हामी राजाको छोरा नै हो, सर्वोच्च परमेश्वरको छोराछोरी नै हो। यद्यपि शैतानले तपाईँले मलाई गिरायो होला पापमा, यद्यपि शैतानले तपाईँले मलाई त्यो बुलावटबाट बाहिर निकाल्यो होला, केही समय अगाडि तपाईँको जीवनमा तपाईँले बुलावटलाई चलाउँदै हुनुहुन्थ्यो होला, तपाईँ सेवकाई जाँदै हुनुहुन्थ्यो होला, आजकल धेरै तपाईँ सेवकाईदेखि टाढो भएको होला, अनि तपाईँलाई आफूलाई पापी पापी फिल हुन्छ होला होइन, म प्रभुदेखि धेरै टाढो भयो, प्रभुले मलाई माया पनि गर्दैन भन्ने अवस्थामा तपाईँको विचारले तपाईँलाई सताइराखेको होला है। तपाईँ आइडेन्टिटीलेस भएको जस्तो तपाईँलाई अनुभव भइराखेको होला है। शैतानले थुप्रो घटनाहरू घटाइदियो तपाईँको जीवनमा, अनि त्यो आइडेन्टिटी हटाउनुको लागि, तपाईँलाई प्रभुदेखि टाढो बनाउनुको लागि, तपाईँ को हो भनेर त्यो डेस्ट्रोय गर्नुको लागि शैतानले थुप्रो कुरोहरू आज तपाईँको जीवनमा ल्यायो होला। तर आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ र मलाई प्रश्न गर्दै गर्दा हु are you भन्दा हाम्रो मुखबाट एउटै एन्सर निक्लिन्छ, म चाहिँ राजाको छोरा, म चाहिँ राजाको छोरी हो, सर्वोच्च ब्रह्माण्डलाई बनाउनेको परमेश्वरको छोराछोरी हो म भन्ने। तपाईँको आइडेन्टिटी कहिले पनि चेन्ज हुँदैन। संसारले तपाईँलाई चिन्दैन होला, संसारको थुप्रो कुराहरूले, व्यक्तिहरूले तपाईँको आइडेन्टिटीलाई चिन्दैन होला, तर स्वर्गीयले चाहिँ तपाईँको आइडेन्टिटीलाई कहिले पनि बदलेको हुँदैन। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, विभिन्न कमजोरीमा आज तपाईँ हुनुहुन्छ होला, विभिन्न लतमा आज तपाईँ हुनुहुन्छ होला, विभिन्न पापसँग तपाईँ जुझ्दै हुनुहुन्छ होला, तर तपाईँको आइडेन्टिटी चाहिँ तपाईँ राजाको छोराछोरी हुनुहुन्छ। त्यो चाहिँ कहिले पनि परिवर्तन हुँदैन। बाइबलमा एउटा कथा प्रभुले भन्नुभयो, उडन्त पुत्रको कथा है। उडन्त पुत्रले पनि आफ्नो सबै पैसा बाउबाट सम्पत्ति लिएर ऊ साह्रो टाढो सहरमा जान्छ, त्यहाँ गएर सबै पैसा सक्छ, इभन सुँगुरको चारो खाने स्थितिमा ऊ आइपुग्छ, उसको लुगाफाटा एकदमै गनाउने अवस्थामा ऊ पुग्छ है। तर उसको चाहना चाहिँ यो भयो नि त कि म मेरो बाउकोमा जान्छु, नोकर हुन्छु भन्ने उसले सोचिराखेको थियो। तर जसै ऊ घर पुग्छ, नोकरको दर्जा चाहिँ होइन, तर बाउले उसलाई औँठी लगाइदिन्छ, अनि लुगा लगाइदिन्छ, त्यो रोयल त्यो क्लथ लगाइदिन्छ, जुत्ता लगाइदिन्छ है, अनि ठुलो पार्टी दिन्छ, अनि छोरा भन्ने शब्द चलाएको छ। उसले त उसको आइडेन्टिटी हराएको अनुभवमा थियो नि उडन्त पुत्र, तर पिताले चाहिँ त्यहाँ आएर नोकर भन्ने शब्द चलाएको छैन, कुनै स्ट्रेन्जरलाई चलाउने शब्द चलाएको छैन, यो मेरो छोरो भनेको छ। That means पिताको नजरमा उडन्त पुत्रको पोजिसन घटेको थिएन, ऊ एज it is थियो, त्यो माया पनि घटेको थिएन है, त्यो पोजिसन पनि घटेको थिएन, त्यो अधिकार पनि घटेको थिएन, त्यो सम्पत्ति जुन चाहिँ उसले उडाएर लग्यो अझै त्यो सम्पत्ति दिनको लागि पिता तयार थियो। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँ धेरै टाढो हुनुभयो होला पितादेखि, संसारको कुरामा तपाईँ हराइराख्नु भएको होला, तर म तपाईँलाई भन्न चाहन्छु, your identity has not been changed. तपाईँको चिन्हारी अझै पनि बदलेको छैन। पिता कहाँ फर्किनुहोस्, उहाँले त्यो अधिकार तपाईँलाई स्टिल, तपाईँको अधिकार तपाईँको नाउँमा त्यो शक्तिमा still he can use you.
फेरि तपाईँलाई उहाँले चलाउन सक्नुहुन्छ, फेरि उहाँले तपाईँलाई त्यो अभिषेकले भर्न सक्नुहुन्छ, फेरि तपाईँलाई तपाईँको जीवनको रेस्टोर गर्न सक्नुहुन्छ। तर एउटै कुरा हो, तपाईँको आइडेन्टिटीलाई तपाईँले चिन्नुपर्छ। प्रभुको वचनले लुका 17:21 भन्छ, तपाईँ र म भित्र चाहिँ किङडम छ अरे। किङडम, तपाईँ र म भित्र किङडम छ, राज्य छ अरे। किङडम is within you भनेको छ है। यद्यपि बाहिरबाट देख्दा तपाईँ कमजोर देख्दा होला, गिरिरहेको अवस्थामा टेम्पटेसनमा हार्दै हुनुहुन्छ होला, तर तपाईँको भित्रको आइडेन्टिटी चाहिँ नि त्यो डिएनए चाहिँ यीशु ख्रीष्टको डिएनए चाहिँ तपाईँभित्र। म तपाईँलाई एउटा कथा भन्न चाहन्छु। एकजना व्यक्तिले घोडाको रेस हुनु आँटेको रहेछ, अनि सबैजनाले घोडा छान्नुपर्ने रहेछ। घोडा कुदाउनेहरूले सबैले बलियो बलियो घोडाहरू छानेछ है, दामी दामी घोडाहरू हेर्दाखेरि अल्गो घोडाहरू छानेछ। तर एउटा मान्छेले चाहिँ एकदमै दुब्लो दुब्लो घोडा है, हाइट पनि नभएको, कमजोर कमजोर देख्दाखेरि कुद्नु नसक्ने घोडा छानेछ। अनि अरू व्यक्तिले, साथीले भनेछ उसलाई, तिमीले अरू घोडा छान न दामी रेसमा, कहाँ यो दुब्ले पत्ले घोडा छानेको तिमीले भनेर भनेछ होइन। त त्यो व्यक्तिले भन्यो, होइन मलाई यो दुब्ले पत्ले घोडा नै चाहियो भन्छ। सबैजना हाँस्छ कि त्यो दुब्ले पत्ले त अरू घोडाको कम्पेरिजनमा कुद्नै नसक्ने देखिन्छ। तर जसै रेस सुरु हुन्छ, त्यो बलियो बलियो घोडाहरू, त्यो बलियो बलियो घोडा हेर्दै गर्दा स्पिड कुद्ने घोडाहरूको कम्पेरिजनमा जब यो दुब्ले पातले घोडामा यो व्यक्ति चढ्छ नि, अनि रेस जितिदिन्छ। रेस कसले जित्छ भन्दाखेरि चाहिँ रेस चाहिँ यो दुब्ले पातले घोडाले जित्छ। अनि सबैजना छक्कै पर्छ, एक्सपेक्टेसनमै हुँदैन अब यो घोडाले जित्छ भनेर। अनि पछि सोध्छ त्यो मान्छेलाई, तिमीले राम्रो राम्रो घोडा छान्नु सक्थ्यौ, तर किन यो दुब्ले पातले घोडालाई छान्यौ? त्यो व्यक्तिले दामी एन्सर दिन्छ, यो जुन चाहिँ तिमीहरूले दुब्ले पातले घोडा भनेर भन्दैछौ नि, यसको जुन चाहिँ बाउ थियो नि, जुन चाहिँ जसबाट ऊ जन्मेको, योभन्दा उसको बाउ जुन चाहिँ घोडा थियो उसले चाहिँ मल्टिपल रेसहरू जितेको छ है, थुप्रो रेस, कुनै रेस पनि हारेको छैन उसको बाउ चाहिँ होइन। त्यस कारण मलाई थाहा छ उसमा पनि त्यो डिएनए आएको छ, अनि ऊभित्र पनि त्यो जित्ने प्रवृत्ति छ, त्यो जित्ने नेचर छ भनेर मलाई थाहा छ। त्यसकारण उसले चाहिँ उसको बाउ जत्तिकै स्पिड कुद्छ, उसको डिएनएमा नै कुद्ने कुरा छ भनेर मलाई याद छ भनेर भन्छ। अनि सबैजना छक्क पर्छ। फेरि आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ नि मेरो डिएनएमा चाहिँ यीशु ख्रीष्टको डिएनए छ। बाहिरबाट हेर्दै गर्दा कमजोर देख्दै होला, बाहिरबाट हेर्दै गर्दा पापमा गिरेको जस्तो देख्दै होला, बाहिरबाट हेर्दै गर्दाखेरि हामी डिप्रेसनमा होला, बाहिरबाट हेर्दै गर्दाखेरि थुप्रो कमजोरीहरू तपाईँले मैले सङ्घर्ष गरिरहेको छु होला, तर तपाईँको भित्र डिएनएमा चाहिँ नि जुन दिन तपाईँले यीशु ख्रीष्टलाई ग्रहण गर्नुभयो नि, जुन दिन तपाईँले प्रभु भोज खानुभयो नि, तपाईँभित्र यीशुको डिएनए आएको छ। त्यसकारण तपाईँले बाहिरी कुरा हेर्नु हुँदैन। पावलले भन्छ बाहिरी मनुष्य त आज बिलाउँदै जाँदैछ, बाहिरी मनुष्य त कमजोर हुँदै जाँदैछ, तर मेरो भित्रको मनुष्य त नयाँ हुँदैछ भन्छ। त्यो इनर म्यानमा चाहिँ क्राइस्टको क्यारेक्टर तपाईँ र म भित्र छ। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँ जुनसुकै अवस्थामा किन नहुनुहोस्, जुनसुकै पापमा तपाईँ किन नलडेको होस्, जुनसुकै आज टेम्पटेसनमा तपाईँ आज किन हारेको छैन होला, त्यो तपाईँको आउटर एडमिक नेचर हो, तर तपाईँभित्र अर्को दोस्रो आदम हुनुहुन्छ जसको नाम चाहिँ येशू ख्रीष्ट हो। उहाँको डिएनए तपाईँभित्र छ अनि तपाईँभित्र हुने चाहिँ संसारमा हुनेभन्दा महान छ भनेर भनेको छ। जसरी त्यो राजाको छोरा यद्यपि ऊ राजमहलदेखि निक्लेर ऊ एकदमै निम्न अवस्थामा आइपुग्यो, नालीमा लड्ने अवस्थामा आइपुग्यो, तर हु are you, तँ को हो भन्दा म राजाको छोरा। उसको आइडेन्टिटी चेन्ज भएन। यदि ऊ नुहाएर महल फर्किन्छ भने त्यो पोजिसनमा फर्किन्छ। आज तपाईँलाई भन्न चाहन्छु, प्रभुले तपाईँलाई त्यो पोजिसनमा फर्काउन चाहँदै हुनुहुन्छ जुन पोजिसन चाहिँ तपाईँको अहिले तपाईँले झेल्दै गरेको पोजिसन होइन, तपाईँले सङ्घर्ष गर्दै गरेको लेभल तपाईँको होइन, तर तपाईँको लेभल चाहिँ येशू ख्रीष्टको लेभल हो अनि येशू ख्रीष्टको हाइटमा आउने लेभल हो। यदि तपाईँले यो आइडेन्टिटीलाई बुझ्नुहुन्छ भने त्यो अथोरिटीमा, त्यो अधिकारमा, त्यो शक्तिमा येशूले तपाईँलाई फेरि पनि चलाउन सक्नुहुन्छ।